कुलमान नहटाइकन कमाइ हुन्छ? मालदार मन्त्रालय होइन ऊर्जा,
भनेको कुलमानलाई नहटाइकन पैसा कमिँदैन,
पैसा कमाइ हुँदैन। नत्र किन चाहियो त? एउटाले काम गरिरहेको छ, अर्कोले लिएर आयो भने तलब दिने हो, उसले बस्यो भने तलब दिने हो। 7 वर्ष अनुभव भएको मान्छे हो, अब 355 दिन छोडेर हिँडिहाल्छ
काम भइरहेछ, त्यत्रो लोड सेडिङबाट मुक्त गरेको, त्यत्रो लोड सेडिङ मुक्त गरेको
होइन, 355 दिन छोडेर हिँडिहाल्छ, जनताबाट आवाज आउँदैन होइन। लोड सेडिङ मुक्त गरे भनेको छ, जेसुकै भए पनि त्यसबाट तनाव लिनु परेको छैन नि त, पब्लिक तनाव आउँदैन नि सरकारलाई। र पनि किन हटाउनु पर्यो त? सालो बेरोजगार भयो भनेर कि सालाले काम पाएन भनेर? हितेन्द्र देव शाक्य कुलमानको लागि उनले जस्तो मैले अघि हिसाब गरेर देखाएको शब्दहरू छ नि, यो शब्द अनुसारको इभिडेन्सहरू राखेर रमेश खरेलले कुलमानका विरुद्ध मुद्दा हाल्नु केही गाह्रो होइन। अब मान्छेले सराप्ला मलाई, स्वाभाविक कुरो हो, उनी सार्वजनिक पद धारण गरे मान्छेलाई उनले मुद्दा हाले, मुद्दा हाल्दैमा भ्रष्टाचारी त भने होइन होइन, अब त्यो प्रमाणित भएर आउनु पर्ला एउटा।
होइन।
दोस्रो, साँच्चीकै कुलमानले भ्रष्टाचारै गरे रहेछ भने एउटा दुईटा राम्रो काम गर्दैमा कुलमानले चाहिँ मुक्त पाउने हो र भने पाइन्छ? अनि कुलमानलाई राम्रो गरे भनेर तपाईँले र मैले होइन कामको स्वागत योग्यता मान्नुपर्छ। उनले गरेका काम राम्रो थियो र त दोहोऱ्याएर नियुक्ति पाएका हुन्। हितेन्द्रलाई शुद्ध हटाएर अहिलेसम्म मुद्दा छ, हटाएरै दोस्रो पाएको हो नि।
विचारिदिन्छ अहिलेसम्म उसलाई किन हटाएको भन्ने मुद्दा नै
सुन विचार्दैन, हटा विचाराधीन छ नि मुद्दा। पर्सि फैसला भएर हितेन्द्र देवलाई नियुक्ति गरेको कुरो सही छ भनेर अदालतले भनिदियो भने कुलमानले सरक ताम्लो कुम्लो बोकेर हिँडिहाल्नुपर्छ होइन?
पर्छ
होइन, प्रचण्डलाई अस्ति 28 गतेको दिनको दिन ताली पड्काउनेहरू सङ्ख्या घट्ने बित्तिकै गएको होइन, त्यसै गरी जानुपर्छ होइन।
हो।
अनि कुन सा ठुलो कुरो भयो त्यो? अनि एक त्यो भयो। दोस्रो, कुलमानका विरुद्ध चाहिँ हामीले प्रश्न उठाउनु नपाउने हो र? ऊर्जा मन्त्रालयबाट जम्मैले पैसा कमाउने अनि कुलमान चाहिँ चोखो भनेर कसरी रमाउने हामी? राम्रो काम गर्न त नियुक्ति गरेर गाडीसहितको सुविधा दिया हो, नराम्रो त गर्न पाइँदैन नि। गरेको हो भनेर पो आरोप लाउन सक्दैनौँ हामी। र अर्को कुरो, जनताले फेरि कुलमानलाई विश्वास गर्नुको कारण पनि छ, किनभने सबै फटाहरू गएर खानी मात्रै गर्थे, उसले त कम्तीमा अन्धकारबाट उम्काएको छ। चाहे जेसुकै भए पनि अर्को डाकाले आएर खान्थ्यो मात्रै, मैले अँध्यारा बस्नु पर्या परै गर्थ्यो भने उज्याला राखेर खाइदियो, हामीलाई उज्याला राखेर ऊ होइन तातो कोठा लिएर गएर हामीलाई राखिदिएर आफू लिएर गएर माथि गएर गद्दामा सुते पनि हामीलाई केही आपत्ति थिएन नि। सुतो गद्दामा भन्दैनौँ नि हामी, के जोस् बास दिया मान्छेले हामीलाई जाडोमा कठ्याङ्ग्रिनु परेन, तातो कोठा दिएको थियो, अथवा गर्मीमा लिएर गएर राखिदिएको थियो, लामखुट्टिया धुप्सु पनि राखिदियो, सिधा पङ्खा पनि चलाइदियो, राति आनन्दले सुत्न पाइयो भनेदेखि हामीले घरबेटीले कस्तोमा सुतो के गर्छ हामीलाई सरकार हुँदैन नि। हो, त्यति भयो पब्लिकको निम्ति यो भएको हो। तर सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई चाहिँ चाहे तपाईँले मैले जोसुकैले भए पनि प्रश्न चिन्ह उठे पछाडि त्यसको जवाफदेहिता हुन्छ, जवाफ दिनुपर्छ।
तर फेरि रमेश खरेलकै विरुद्ध चाहिँ युवराज सफलको जानुभयो क्या,
युवराज सफललाई पनि त अनिखेर ऊ सफल हुने नै त्यही दर्ता गरी गरी गर्ने हो त, फ्याट्ट भइहाल्यो भनेदेखि सफल हुन्छ ऊ। उसका कतिपय मुद्दाहरू ऊ जहिले पनि मुद्दा बोकेर जाने हो, कतिपय मुद्दाहरू दरपिट भएका छन्, कतिपय मुद्दाहरू खारेजै भएका छन् होइन। अब भन्दै गर्दाखेरि एउटा मुद्दाले त उसले जितेरै आएको हो, गृहमन्त्री पदै च्याट खाइदिया हो होइन, गएकै भने रवि लाग्यो होइन।
सर्वस्व नै गयो नि रवि लामिछानेको त।
रविको फोकटलालमा चितौना दोस्रो पटक सिध्याइदिएन 10-15 करोड रुपियाँ राज्यको चुनावै गर, उही आउने रहेछ त किन चुनाव गर्नु पर्यो त होइन पैसा। तर त्यो खर्च गर्यो रे भने भरा रवि लामिछानेको तत्कालीन प्रमाणपत्र नागरिकता त्यो गलत रहेछ भन्ने कुरो त भयो नि, त्यसको त अर्काले गलत गर्न पाउँदैन नि, त्यो करोड खर्च भए पनि।
त्यसो जस्तो नि कुलमान जस्तो मान्छेले के भनिरहेका छन्, कुलमानले यति गलत गरेकै हुन् भनेदेखि पनि रमेश खरेल चाहिँ कुन चाहिँ सही मान्छे हो र भनेर भनिरहेका छन् क्या।
हो, एउटा कुरो के छ भनेदेखि एक जमानाको अहिले कुलमानलाई जसरी सपोर्ट गरेका छन् यही जनता हुन् रमेश खरेललाई पनि त्यतिकै हाई हाई गरेका थिइन्।
त्यसै गरी रमेश खरेललाई पनि
रमेश खरेललाई आइजिबी नबनाउँदा दिन कुलमानलाई हटाउँछु भन्दाखेरि जति रिस उठ्या हो त्यति नै रमेश खरेललाई आइजिबी नबनाएर सर्वेन्द्रलाई बनाउँदाखेरि त्यतिकै रिसाउने मान्छे पनि सडकमा थिए। यो समय ये टाइम टाइम की बात जानी, टाइम टाइम की बात। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका कुनै पनि इभिडेन्सहरू घटना के पाइन्छ र प्रुफ छ भने अदालत के अख्तियारमा लिएर गएर मुद्दा हाल्न पाइन्छ है। त्यो अनुजले पनि पाउने हो, मैले पनि पाउने हो, अर्को कसैले जो कोहीले पनि पाउँछ। तर कसको लागि? सार्वजनिक पद धारण गरेका व्यक्तिहरू अथवा अकुत सम्पत्ति व्यावसायिक रूपबाट कमाएका मान्छेहरू, कुनै पनि व्यवसाय नगरिकन होइन।
सम्पत्ति अकुत सम्पत्ति र जीवनस्तर परिवर्तित व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई सम्पत्तिबाट सार्वजनिक पद धारण गरेको छैन भने सम्पत्ति शुद्धिकरणमा जानु पर्यो, त्यहाँबाट मुद्दा लिएर जानुपर्छ। र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि अख्तियार जाने हो। अनि अख्तियारमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका विरुद्ध जोसुकैले जुनसुकै बेला पनि जेसुकै कुराहरूको पनि राखिदिन पाउँछ। र कुरो के भनेदेखि हामीले के चाहिँ धैर्यता गर्नुपर्छ भनेदेखि कानुन त जाँदाखेरि चाहिँ है, फेरि कानुन त जाँदाखेरि चाहिँ अख्तियारमा गए पछाडि अख्तियारले आफूले छानबिन गरेर मुद्दा दर्ता गर्ने कि नगर्ने उसैले छुट्याउँछ होइन। उसले चाहिँ इभिडेन्सहरू पायो भने होइन, त्यसका तथ्य प्रमाणहरू केही भेट्यो भनेर मुद्दा चलाउन उचित सम्झ्यो भनेदेखि उसले मुद्दा दर्ता गर्छ। अनि मुद्दा दर्ता गरे पछाडि मुद्दा दर्ता गरेको उचित कारणहरू ती प्रस्तुतिहरू हेर्दाखेरि त्यो भ्रष्टाचारजन्य अभियोग हो भने अदालतले सजाय गर्छ।
तर फेरि यहाँ त अख्तियारका प्रमुख नै प्रेम राईले नै अस्ति के भन्नुभयो भनेदेखि भ्रष्टाचार खुलेआम भइरहेको छ तर हामीले रोक्न सकेका छैनौँ, हामी रोक्न सक्दैनौँ भनेर भन्नुभयो
यो कानुनी राज्य कसरी सक्छ त? आफैले भ्रष्टाचार घुस दिएर त्यो पदमा पुगे मान्छेले गर्ने चाहिँ के? पैसा नदिकन पदमा पुगिँदैन, उनी आफैमाथि आरोप छ त, कस्तो कुरो गरे? अख्तियारका प्रेम राई भनेको जति बेला त्यो धेरै मान्छे अटाउने प्लेन किनेर दुई दुईवटा लिएर आइरहेको थियो जोडी प्लेन, त्यो बेलाको पर्यटन सचिव खुद आफै हो त, अर्को हो र भने अर्को हो र। अनि त्यसमा लिएर जाँदाखेरि आफूभन्दा बढीका आफ्नो विपक्षमा रहेका किचकिच आउँछ भनेर अस्ति 400 करोडको घोटालामा चान्चुन 400 करोड चान्चुनको घोटाला लेखा समितिले औल्याएको, प्रेम राईले औल्याएको चाहिँ 149 करोड मुद्दा हालिदिएको छ अर्कालाई। त्यहाँ त त्योभन्दा माथिले खाएको ढुस बनाएर लिएर गएर हाल्या हो, नत्र 4 अरबको भएपछि 4 अरब जानु पऱ्यो नि। अनि त्यसमा भएका सबै सब व्यक्तिहरू जानु पऱ्यो नि। अब प्रेम राईले कसरी अदालतमा मुद्दा दर्ता गरिदिनु, मैले पनि हो भनेर पहिला राजीनामा दिनु पऱ्यो मुद्दा दर्ता गर्नलाई। राजीनामा दियो भनेदेखि मार्छन् बाले।
ओली भाले।
अनि
जस्तो नि अहिलेको यो सरकार चाहिँ जस्तो कुलमानलाई हटाउनका लागि विभिन्न प्रकारका जालो बुने जस्तो देखिन्छ, अनेक हत्कण्डाहरू अपनाएको जस्तो देखिन्छ। किन यो सरकारले कुलमानलाई हटाउन चाहिरहेको छ त्यत्रो?
यो सरकारले के यसो गर उसो गर भनेर गफ गर्नै पर्दैन। यो सरकारको नाम तपाईँलाई थाहा छँदैछ, ढकनछाप।
थाहा छ।
यसले भ्रष्टाचारका आफ्ना फाइलहरू छोप्ने हो। छोप्नका लागि उद्देश्य नै यसको प्रमुख मूलभूत उद्देश्य भनेको भ्रष्टाचारका आफ्ना फाइलहरू रोक्नु।
तर फेरि कुलमानलाई हटाएर त त्यो ढाक्ने छोप्ने त हुँदैन नि त फेरि।
सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका कुनै पनि इभिडेन्सहरू घटना के पाइन्छ र प्रुफ छ भने अदालत के अख्तियारमा लिएर गएर मुद्दा हाल्न पाइन्छ है। त्यो अनुजले पनि पाउने हो, मैले पनि पाउने हो, अर्को कसैले जो कोहीले पनि पाउँछ। तर कसको लागि? सार्वजनिक पद धारण गरेका व्यक्तिहरू अथवा अकुत सम्पत्ति व्यावसायिक रूपबाट कमाएका मान्छेहरू, कुनै पनि व्यवसाय नगरिकन होइन सम्पत्ति अकुत सम्पत्ति र जीवनस्तर परिवर्तित व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई सम्पत्तिबाट सार्वजनिक पद धारण गरेको छैन भने सम्पत्ति शुद्धिकरणमा जानु पर्यो, त्यहाँबाट मुद्दा लिएर जानुपर्छ। र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि अख्तियार जाने हो। अनि अख्तियारमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका विरुद्ध जोसुकैले जुनसुकै बेला पनि जेसुकै कुराहरूको पनि राखिदिन पाउँछ। र कुरो के भनेदेखि हामीले के चाहिँ धैर्यता गर्नुपर्छ भनेदेखि कानुन त जाँदाखेरि चाहिँ है, फेरि कानुन त जाँदाखेरि चाहिँ अख्तियारमा गए पछाडि अख्तियारले आफूले छानबिन गरेर मुद्दा दर्ता गर्ने कि नगर्ने उसैले छुट्याउँछ होइन। उसले चाहिँ इभिडेन्सहरू पायो भने होइन, त्यसका तथ्य प्रमाणहरू केही भेट्यो भनेर मुद्दा चलाउन उचित सम्झ्यो भनेदेखि उसले मुद्दा दर्ता गर्छ। अनि मुद्दा दर्ता गरे पछाडि मुद्दा दर्ता गरेको उचित कारणहरू ती प्रस्तुतिहरू हेर्दाखेरि त्यो भ्रष्टाचारजन्य अभियोग हो भने अदालतले सजाय गर्छ।
तर फेरि यहाँ त अख्तियारका प्रमुख नै प्रेम राईले नै अस्ति के भन्नुभयो भनेदेखि भ्रष्टाचार खुलेआम भइरहेको छ तर हामीले रोक्न सकेका छैनौँ, हामी रोक्न सक्दैनौँ भनेर भन्नुभयो।
यो कानुनी राज्य कसरी सक्छ त? आफैले भ्रष्टाचार घुस दिएर त्यो पदमा पुगे मान्छेले गर्ने चाहिँ के? पैसा नदिकन पदमा पुगिँदैन, उनी आफैमाथि आरोप छ त, कस्तो कुरो गरे? अख्तियारका प्रेम राई भनेको जति बेला त्यो धेरै मान्छे अटाउने प्लेन किनेर दुई दुईवटा लिएर आइरहेको थियो जोडी प्लेन, त्यो बेलाको पर्यटन सचिव खुद आफै हो त, अर्को हो र भने अर्को हो र। अनि त्यसमा लिएर जाँदाखेरि आफूभन्दा बढीका आफ्नो विपक्षमा रहेका किचकिच आउँछ भनेर अस्ति 400 करोडको घोटालामा चान्चुन 400 करोड चान्चुनको घोटाला लेखा समितिले औल्याएको, प्रेम राईले औल्याएको चाहिँ 149 करोड मुद्दा हालिदिएको छ अर्कालाई। त्यहाँ त त्योभन्दा माथिले खाएको ढुस बनाएर लिएर गएर हाल्या हो, नत्र 4 अरबको भएपछि 4 अरब जानु पऱ्यो नि, अनि त्यसमा भएका सबै सब व्यक्तिहरू जानु पऱ्यो नि। अब प्रेम राईले कसरी अदालतमा मुद्दा दर्ता गरिदिनु, मैले पनि हो भनेर पहिला राजीनामा दिनु पऱ्यो मुद्दा दर्ता गर्नलाई। राजीनामा दियो भनेदेखि मार्छन् बाले।
ओलीबाले जस्तो नि अहिलेको यो सरकार चाहिँ जस्तो कुलमानलाई हटाउनका लागि विभिन्न प्रकारका जालो बुने जस्तो देखिन्छ, अनेक हत्कण्डाहरू अपनाएको जस्तो देखिन्छ।
अनि
किन यो सरकारले कुलमानलाई हटाउन चाहिरहेको छ?
यो सरकारले के यसो गर उसो गर भनेर गफ गर्नै पर्दैन।
त्यत्रो
यो सरकारको नाम तपाईँलाई थाहा छँदैछ, ढकनचाप।
थाहा छ।
यसले भ्रष्टाचारका आफ्ना फाइलहरू छोप्ने हो। छोप्नका लागि उद्देश्य नै यसको प्रमुख मूलभूत उद्देश्य भनेको भ्रष्टाचारका आफ्ना फाइलहरू रोक्नु।
तर फेरि कुलमानलाई हटाएर त त्यो ढाक्ने छोप्ने त हुँदैन नि त फेरि।